इन्सर्टमा म पो परेँ त।
21 राखेको छु पुवारको झन् कमसर के भन्छ त्यो दिमाग खराब गर्नेवाला कामहरू भयो।
खेद्ने भनेको
होल्डै दादा। नमस्कार। नमस्कार नमस्कार।
ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ। र 77 जिल्लाबाटै कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई समन्वयको लागि पनि हामी तोक्दैछौँ। र अर्को चाहिँ विशेष प्रदेश अधिवेशन जेठ 26 गते हामी बागमतीलाई तोकेका छौँ। 27 गते कोशी प्रदेश, 28 गते मध्य प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूर पश्चिम प्रदेशको अधिवेशन हुन्छ। र प्रवास नेपाली सम्पर्क विभागलाई न्यूनतम 3 जनादेखि अधिकतम 11 जनासम्मलाई तोकेका छौँ। यसको प्राविधिक कुरा छ, 100 जनाभन्दा बढी सूचीकृत भएमा सदस्य प्रतिनिधि सङ्ख्या बढ्दै जानेछ। पालिका अधिवेशन नभएको खण्डमा, यो कथम कदाचित पालिका अधिवेशन नभएको खण्डमा अहिलेको पालिकाका संयोजकै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा मात्रै फेटा गाउँपालिका छ, मेयर र उपमेयर हुन्छ, उहाँहरू पनि स्वतः महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। धन्यवाद।